जब अष्टधातु नष्ट भएपछि नै हामी रोगी हुने हो। रसबाट सुरु हुन्छ हाम्रो धातु। रसै राम्रो बनेन भने अनि ओज र तेज धातु शुक्र कहाँबाट बन्छ? शुक्र धातु बन्ने प्रक्रियाहरू बन्द भएर त अहिले हामी हाम्रो भोजन नै गलत भएर त अहिले हामी कति महिला पुरुषहरू नपुंसकता, बाँझोपनाको, बच्चाहरू नबन्ने अवस्थामा पुग्नु भएको छ। यो भोजनले त बन्ने नि हजुरको त्यो शुक्र धातु पुरुषको शुक्रकीट बन्ने, महिलाको डिम्बज बन्ने पनि यही हजुरले खाएको खानाकै अन्तिम सार तत्त्व हो यो बन्ने पनि। त्यो सही तरिकाले बन्यो भने मात्रै अनि हामी सन्तान उत्पादन गर्न सक्छौँ र त्यो सही तरिकाले प्राकृतिक भोजनबाट बनेको छ भने मात्रै बच्चाहरू पनि त्यति नै स्वस्थ भएर, मेधावी भएर, एकदम अब विश्वविजेता, पढ्नमा पनि अब्बल, स्वास्थ्य पनि अब्बल लिएर आउँछ। त्यही धातु अहिले बिग्रेर त्यो धातुमै खराब भएर त हाम्रो बच्चाहरू जन्मिँदै रोग लिएर आएको छ। हेर्नु त, कतिपय बच्चाहरू हेर्नु त के अरे सुगरको रोगी भएर आएको छ, कतिले अब जन्डिस बोकेर आएको हुन्छ, कति चाहिँ अब दम रोग लिएर आएको हुन्छ जन्मिँदै। हेर्नु त, कतिवटा जन्मिने बित्तिकै बच्चा बिरामी, पहेँलो रोग, सुगरको रोग, अहिले त कतिले त अब थाइरोइड जन्मिँदै लिएर आइरहेको छ। हाम्रो त्यही धातु गलत भएर त त्यस्तो बच्चाहरू जन्मिरहेछ। त्यो बच्चाको के दोष? जब हाम्रो धातु सही छैन भने हामीले त्यतिखेर सन्तान उत्पादन गर्न नहुने रहेछ हजुरहरू। र यो आठवटा धातु शुद्ध भएर सही भयो भने मात्रै अनि हामीले जन्माएको सन्तानहरू चाहिँ एकदम स्वस्थ भएर उनीहरूको मानसिक र शारीरिक रूपमा स्वस्थ भएर जन्मिँदो रहेछ। त्यसैले सबै कुराको सार तत्त्व यो दुईटा कुरा हो, महिला र पुरुषको। यो कुरा पनि हजुरहरूले सुन्नु होला। ल, अब सबैभन्दा ठुलो कुरा अहिले हामीले भान्सा घरमा दाल गलत गरिरहेछौँ। दाल 8-9वटा दाल मिसायो, बोक्रा छोक्रा फ्याल्यो, फुटायो, अनि बट्टा बन्द गर्यो, गयो भान्सामा छिर्यो, भान्सा छैन, सबैको किचन छ, कुकर ठ्यास्स निकाल्यो, दालको बट्टा निकाल्यो, कचौराले अथवा त्यो दाल नाप्नेले एक कचौरा हाल्यो, अनि ठ्यास्स पखाल्यो, पानी हाल्यो, नुन हाल्यो, बेसार हाल्यो, ठ्यास्स बसाइदिन्छौँ हामी। भिजाउनु पनि छैन हेर्नु त। अनि त्यही दाल अहिले कत्रो विष भइरहेछ हाम्रो शरीरमा। सबै कति सजिलो, कुकरमा बसाइदिएपछि उपर खुट्टी लगाए पनि भयो, मोबाइल चलाए पनि भयो, जे गरे पनि चलाउनै पर्यो। अनि 4-5 सिटी लगाएपछि पाक्यो भने ओह्रालो झन्। कुकर के हो भन्ने कुरा पढ्नु होला, किताबमा लेखिदिएको छ। त्यहाँ विज्ञानले प्रमाणित गरेको कुराहरू, हाम्रो वेदले प्रमाणित गरेको कुराहरू राखिदिएको छ। ल, अब दाल आजदेखि चैतदेखि असोजसम्म खाने दाल भनेको यो लोकल मुङ, लोकल मुसुरी र यो अब रोग छुट्याइदिएको छ, यहाँ पनि लेखिदिएको छ। अरू सबैले लोकल मुङ र लोकल मुसुरी यस्तो खानु होला। जति सानो त्यति प्राकृतिक रैथाने र लोकल हो। यो उमारेर बिहान मात्रै। आजदेखि दाल फुटाउनु बन्द। के फुट बन्द अरे हजुरहरू? जब उमारेर खानुहुन्छ सिङ्गो, अनि ब्रह्म ऊर्जा, शिव ऊर्जा, विष्णु ऊर्जा पाउनुहुन्छ। त्यो तिनवटा ऊर्जा हाम्रो शरीरले पाइसकेपछि त रोग सकिहाल्यो। त्यही तिनवटा ऊर्जा मरेर त हामी रोगी भएको। अब गौमाताको गव्य खानेहरूले पनि त्यो तिनवटा ऊर्जा जगाइदिनु भयो, अनि प्राकृतिक आहार विहार सिङ्गो खानुभयो भने पनि त्यो तिनटै ऊर्जाहरू जाग्यो। जो बाथ रोगी, किडनी रोगी र पत्थरिया रोगी हुनुहुन्छ, उहाँहरूले यो लोकल मुङ र रातो गहत खाने। कुन कुन दाल खाने अरे हजुरहरू? उमारेर बिहान मात्रै। बेलुका दाल मात्रै खान छोड्नु न, कति सजिलो हुन्छ शरीर, कति फुर्तिलो हुन्छ। तर बिहान चाहिँ फेरि खानु होला दाल। यो दाल सजिलै पच्छ र यी भिटामिन B12 को कमी भन्नुहुन्छ भने यो मुङ उमारेर यसलाई बाथवालाले हल्का बफ्याएर खाने, चिसो लाग्नेले, अरूले काँचै दिउँसो खाजाको रूपमा एक कटौरा साँध्ने, त्यही किताबमा लेखिदिएको छ। त्यसरी एक कटौरा खानु त भिटामिन B12 कति हो कति। त्यसरी काँचो खानु भने अक्सिजन कति हो कति, एन्टिअक्सिडेन्ट कति हो कति। तर चबाएर मुखमा हाल्यो, कपडा खुलुक पारेर खुरी त निल्ने होइन नि त्यहाँ। 32 पटक चबाएर ध्यान दिएर भोजनमा अमृत भोजन खाँदैछु है भगवान् हजुरले दिनुभएको भन्दै मजाले जति चबाएर खानुहुन्छ त्यति त्यो खानेकुराको सूक्ष्म पोषक तत्त्व हजुरले पाउनुहुन्छ। चबाउनु भनेको पेटलाई सजिलो मात्रै हुनु होइन। हजुरले जति चबाउनुहुन्छ, जति यो मुखको र्यालमा त्यो खानेकुरालाई चबाएर र्याल मिसाउनुहुन्छ त्यति अमृत, र जति चबाएर मसिनो पार्नुहुन्छ त्यो खानाको माइक्रो सूक्ष्म पोषक तत्त्व त्यति बढी पाउनुहुन्छ। अनि यो दाँतले राम्ररी काम गरेपछि आँतले काम छिटो गर्छ, अनि यो आँत ठिक भएपछि दाँत ठिक हुन्छ। दाँतमा रोग आउनु त आँत बिग्रेर पो रहेछ त। यो आँत, यो पेट ठिक गर्नु त दाँत कहिल्यै केही हुँदै हुँदैन। ल यो दुईटा दाल उमारेर खाने, जाड गर्मीमा खाने भनेको चिसो लाग्ने बाथ रोगीहरूलाई अरू, र यो र 25 वर्षसम्मको बच्चालाई चाहिँ दैनिक एक एकवटा दाल उमारेर कसौडीमा पकाएर बिहान एक डेढ कटौरी 25 वर्षसम्मको बच्चालाई चाहिँ खुवाउनुपर्छ। अरूले हप्तामा दुई दुई दिन यो, दुई दिन यो खाए पुग्यो, सधैँ खानु पनि पर्दैन दाल हामीलाई। अरू जति पनि दालहरू छ, कालो दाल, राजमाको दाल, मस्यामको दाल, रहरको दाल, विभिन्न बोडीको दालहरू छ, त्यो सबै कार्तिकदेखि फागुनसम्म। कहिलेदेखि कहिलेसम्म अरे? त्यो दाल पनि जाडो महिनामा पनि लगभग बेलुका नखाने, बिहान बिहान खाने नि। दाल पच्नलाई सूर्यदेव चाहिन्छ। बिहान खाने, दिनभरि कुद्ने, काम गर्ने, पचिहाल्यो। बेलुका दाल चाहिँदैन हजुरहरू हाम्रो शरीरलाई। बेलुका भनेको आराम गर्ने हो, थोरै सुपाच्य भोजन, यसो जाउलोको रस, यसो तरकारीको रसहरू खाए पुग्छ, बेलुकालाई चाहिँदैन। दिउँसो पो काम गर्नुपर्छ, शक्ति खर्च हुन्छ, ऊर्जा खर्च हुन्छ र बिहान चाहिँ मजाले गरिष्ठ भोजन गर्ने, बेलुका चाहिँदैन त्यस्तो कुरा। बिहान 7 बजे जुस, 8:30 9 बजे, 9:30 भित्र भोजन, अनि एक एक घन्टामा मनतातो पानी, अनि दिउँसो पनि काँचो फलफुल अगाउँदै खाइदिनु होला। सबभन्दा बढी रमाउने भनेको त कलेजो। काँचो फलफुल दिनु त सिजनको अगाउँजी। अब अहिले एउटा काँक्रा ग्राम ग्राम खानु त जलको मात्रा पनि पुग्यो, कत्रो अमृत काँक्रा। जलको त भण्डार 90% भन्दा त बढी काँक्रामा जल हुन्छ। अनि अब सिजनको सबै कुराहरू भोजन मात्रै होइन, अमृत पनि भनेर भनेको छु मैले है। अब अहिले मुलाको चुकन्दरको सिजन छैन नि, अहिले कसैले पनि मुला खाने होइन। मुला खाने भनेको अब कार्तिकमा, कार्तिकभर लोकल मुला दुईटा ग्राम ग्राम पखालेर खानु त कसरी किडनी सफा हुँदो रहेछ। जति मुला र मुलाको जुस, मुलाको पत्ता खानुहुन्छ त्यति किडनी रमाउँछ। कार्तिकभर सबैले लोकल मुला दुईटा दिउँसो घाममा बसेर क्राम क्राम 20 मिनट लगाएर खानु त कसरी किडनी सफा हुन्छ, कसरी पिसाब सफा भएर आउँदो रहेछ। कति शक्ति छ प्रकृतिमा। सबै किताबमा दिएको छ कुन सिजनमा के खाने भनेर। अहिले मुला खाने होइन नि, मिठो लाग्यो भनेर बोकेर आउने होइन नि, अफ सिजनको मात्रै, सिजनको र लोकलको आजदेखि है त हजुरहरू है। सिजनको खानु त भगवान्ले यहाँ पचाउने जुस दिनुहुन्छ सिजनको खानेकुरा, अफ सिजनकोलाई दिनुहुन्न। अनि नपचेपछि मल बन्छ, त्यही नपचेको मल बनेर त रोग बन्यो। सिजनको खानुभयो, प्राकृतिक खानुभयो, चबाएर खानुभयो, समय मिलाएर खानुभयो भने भगवान्ले यहाँ पचाउने जुस दिनुहुन्छ। कति छिटो पच्यो, पचेर नचाहिने कुराहरू नचाहिने ठाउँ फ्याल्ने ठाउँमा जान्छ, चाहिने कुरा शरीरले लिन्छ, सबै सेलले खाइदिन्छ, रोगै लाग्दैन। न त रगत जाम भयो, न त नसा च्याप्यो, न त सुगर भयो, न त प्रेसर भयो, न त दिमागमा डिप्रेसन, एन्जाइटी, स्ट्रेस हुन्छ, न त पिनास माइग्रेन नै हुन्छ, न त कुनै नसामा च्यापिन नै पर्छ, न त घुँडा दुख्छ, न त कुनै pressure, sugar, thyroid, cancer, tumour, cyst केही पलाउँछ नै। सक्यो त रोग यत्तिकै, ऊर्जावानको ऊर्जावान शरीर। त्यसैले मैले सिजनल, रिजनल र अरिजिनल खानुहोस् भनेको। अझै सकिन्छ भने आफू बसेको 20 किलोमिटर वरिपरिको खानेकुरा खानु अरे। त्यो हावापानीसँग हामी घुलमिल भएको हुन्छ, अनि त्यो खाना चाँडो पच्छ अरे। अब अहिले त ऊ जापानबाट आएको, टर्कीबाट आएको, अमेरिकाबाट आएको, अस्ट्रेलियाबाट आएको खाएपछि त्यहाँको हावापानीलाई हुने खानेकुरा नेपालको हावापानी बसेर खाएपछि पच्छ त? हाम्रो देशमा जुन सिजनमा जे फल्छ त्यो खाने। त्यो 10 महिना स्याउ अरू देशको लागि फलेको, नेपालमा भनेको असोज र कार्तिकभरि स्याउ खाने, के अरे दिउँसो खाजाको रूपमा जहिले दैनिक स्याउ खाने, 3टा 4वटा स्याउ खाने। स्याउ कत्रो ठुलो औषधि पनि हो, कलेजोको लागि पनि कत्रो औषधि हो, शरीरको लागि पनि। एउटा स्याउ खायो भने डक्टर टाढो राख्छ भने 5वटा 6वटा स्याउ खानु भने सबै रोगबाटै टाढो राख्छ।
असोज र कार्तिकभरि दिउँसो खाजाको रूपमा स्याउ, असोजभरि त स्याउ मात्रै खाजा। अम्बा अब लोकल अम्बा आउनु थाल्यो। अम्बा खाने तरिका पनि थाहा छ कसैलाई? हामीलाई त जे पनि बोक्रा फ्याल्नुपर्छ अनि काटिहाल्नुपर्छ। अम्बा खाने तरिका, अम्बा सिँगै लिने, पखाल्ने, त्यो फेद त्यो यताको कालो भाग फ्यालिदिने, अनि पहिला मजाले दाँतले बोक्रा बोक्रा निकाल्ने, बोक्रा निकाल्दै चपाउँदै मजाले चबाएर खाने, अनि भित्रको त्यो गुदी र त्यो गुदी भाग र दाना भागलाई गोलो बनाउने, यत्रो यत्रो गोलो बनाउने, बोक्रा बोक्रा खाइसक्ने पहिला तासेर, केहीको पनि बोक्रा खान मिल्ने केहीको पनि नफ्याल्नु होला आजदेखि। अनि त्यो यत्रो डल्लो पार्ने अम्बाको, अनि मुखमा जिब्रोमा खेलाउने अम्बालाई, त्यो गुदी गुदी जति खेलाउँदै चपाउँदै निल्ने, दाना जति सबै जिब्रोमा राख्ने, अनि त्यो दाना नचपाइसँग एकैपटक एकैपटक दाना निलिदिने, नचपाउने दाना। कब्जियत त कति मजाले खुल्छ, चबायो भने चाहिँ कब्जियत बन्दो रहेछ, दाना निल्यो भने कब्जियत खुल्दो रहेछ। यति शक्ति रहेछ प्रकृतिमा। र लोकल अम्बा खाने, त्यो यत्रो त्यो बेलौती अम्बा हाम्रो देशको लागि होइन। लोकल हाम्रै बारीबाट फलेको, हाम्रै बोटबाट फलेको सिजनको लोकल मगी बास्ना आउँछ, प्राकृतिक कुराबाट बास्ना आउँछ हजुर, बास्ना। लोकल धनियाँ अचार पिन्नु त क्या मगी बास्ना, हाइब्रिड धनियाँ केही न केही फुस्रा केही पनि आउँदैन त्योबाट। त्यो हाम्रो शरीरले पचाउँदा पनि पचाउँदैन। त्यसले गर्दा सबै लोकलको बास्ना। पहिला पहिला लोकल काउली घरमा, यो घरमा पकायो भने 5 घर पर्तिरसम्म मगमगी बास्ना आउँथ्यो लोकल काउली। अहिलेको काउली के हो के हो, न पाक्छ न बास्ना आउँछ। त्यसैले सबै सिजनको लोकल लोकल खाने, लोकल सबै लोकलमा जानु होला। यो किनभने हाम्रो यो शरीर पनि लोकल हो, प्राकृतिक, यसले लोकल मात्रै पचाउँछ। ल यो दुईटा दाल, अरू सबै दालहरू जाडो महिनामा खाने बिहान। दालको च्याप्टर सकियो। अब तरकारी पकाउने, दाल पकाउने सबै मैले किताबमा दिएको छु। मैले कति भिडियो पनि हालिदिएको छु, हो कि होइन हजुरहरू? हो, म त खुल्ला किताब हो,
त्यो तरकारीमा चाहिँ टमाटर राख्न मिल्छ मिल्दैन दिदी?
मिल्छ लास्टमा किताबमा छ है हजुर। यो सामा हो, देखाउँदा देखाउँदै खुलिसकेछ यो। यसलाई चाहिँ कोडो मिलेट भन्छ। यो यसरी दाना सिङ्गो छ, यसलाई लिटल मिलेट भन्छ। अरू बाँकी 3 खालको तल छ। अब यो 6वटा मिलेटहरू छ। अनि अर्को अन्न भनेको मोटो मान्छेले, फ्याटी लिभर हुनेवालाहरूले, वेट घटाउन चाहनेले र शरीरमा जसको गर्मी बढी, पित्त प्रकृतिको हुनुहुन्छ, गर्मी बढी हो भने उहाँहरूले बिहान जौ खाने। जौ चिसो हो प्रकृतिमा। अरू चिसो लाग्नेले, पातलो हुनेहरूले जौ नखानु होला, झन् पातलो बनाउँछ। मोटो फ्याटी लिभर गर्मी हुनेहरूले चाहिँ, मोटोले त माटोको भाँडामा 31 दिन जौको च्याख्ला बिहान दाल नखाने, बेलुका मिलेट खाने र सही तरिकाले आफ्नो जीवनशैली सही गर्ने हो भने 31 दिनमा 5 देखि 7 केजी वेट घट्छ। जौको च्याख्ला बिहान जौ खाने, बेलुका चाहिँ मिलेट खाने।
जौको च्याख्लाले।
यो मिलेटले पनि घटाउँछ र सबभन्दा बढी घटाउने भनेको जौले हो। पातलोले र चिसो लाग्नेले जौ नखानु होला।
चिसो हुन्छ नि त।
ल यिनीहरू सबैलाई बिहानलाई बेलुका, बेलुकालाई बिहान भिजाउनु।
अनि कागुनो भनेको चाहिँ त्यही होइन?
कागुनो पनि यस्तै दाना हो,
त्यो चाहिँ के हुन्छ?
त्यही त के को हो त्यो कागुनो भनेको?
त्यो चाहिँ खानु।
धरतीबाट फलेर आएको नि अमृत। भान्साको मसला सबै किताबमा दिएको छ, किताब पढ्नुहोस्। ती श्री धान्य अन्नको पनि दिएको छ है। भान्सा घरको मसला के अब धनियाँ खाँदा सिङ्गो खाने, लोकल खाने, यस्तो मसिनो, जति मसिनो त्यति अमृत। थाइराइडको लागि कत्रो ठुलो औषधि मैले एउटा मिडिया मार्फत भनिसकेको छु। ल अर्को भान्सा घरको मसला आलस हो। आलस लङ्ग्रेन गरेको हुनु भएन, टल्केको हुनु भएन, यसरी लोकल मसिनो हुनु पर्यो। आलसको प्रयोग विधि र यसको फाइदाहरू यहाँ दिएको छ। लोकल धनियाँको सबैले यो खिच्नु होला। अर्को भान्सा घरको मसला भनेको कलेजोको लागि यो लोकल सोप है हजुरहरू, लोकल सोप। जुन यो सोपलाई भुट्नु भएन, यसलाई कोटेड गरेको अथवा यसमा चिनी मिसाएको हुनु भएन, प्राकृतिक यसरी लोकल हुनु पर्यो। यो लोकललाई लगेर नाङ्लोमा खन्याएर यस्तो टुँडो फ्याल्ने, टुँडो त्यो फ्याल्ने अनि पटास पटास गरेर फ्यालिदिने, बट्टामा राख्ने। बिहान सबैले, बिहान पनि बेलुका पनि भोजन गरिसकेपछि एक एक थोपा भए पनि पिसाब फेर्ने, पिसाब फेरेर आएर 8-9 पटक कुलुकुलु गर्ने अनि सबैजना 15 मिनट वज्रासनमा बसेर एक एक चम्चा यो चपाउनु होला। कलेजोको लागि त कत्रो ठुलो औषधि हो यो, पचाउनको लागि, अरू पाचन प्रणालीको अङ्गको लागि पनि यो मसला काँचै खाने, यसलाई नभुट्नु होला, यसलाई हरियो बनाएर कोटेड गरेर चिनी नमिसाउनु होला। गर्मी महिनामा खान मिल्ने भनेको मिसिरी हो। जाडोमा मिसिरी खानु हुँदैन, यो चिसो हो। यस्तो खालको धागोले बाँधेको मिसिरी गर्मी महिनामा यो सोप सँगसँगै एक एक चम्चा यत्रो यत्रो टुक्रा यो मिसिरी पनि खानुभयो भने खाना पचाउनलाई सजिलो हुन्छ। जाडो महिनामा कार्तिकदेखि फागुनसम्म चाहिँ एक एक चम्चा यो सोप सँगसँगै कालो खालको गुड मिसाउनु होला, कालो खालको गुड। अनि सब जसले पनि खाइसक्नु बित्तिकै पिसाब फेर्ने, पिसाब फेरेर मुख कुलुकुलु गर्ने, 8-9 पटक दाँतमा अड्केको भात दाल के के छ फ्याल्ने, अनि 15 मिनट वज्रासनमा बस्ने, अनि यो सोप चपाउने र्यालसँग मिसाएर 5 मिनट लगाएर 15 मिनट बिहान पनि बेलुका पनि भोजन गरेपछि आजदेखि अनिवार्य वज्र आसनमा बस्नु होला। कहिले पनि बात बढ्दैन। बात शरीरमा सुरु भयो भने 82वटा रोगको यात्रा गरिँदो रहेछ।
दिदी, सुगर हुनेलाई खानुहुन्छ त मिसिरी?
सुगर रोगी नै गुलियो खान नपाएर सुगर लागेको, सुगरवालाले सबभन्दा बढी गुलियो खाने।
चिनी खाना भएन।
किन त्यत्रो साह्रो तनाव? त्यहाँ लेख्यो भनेर तनाव भइहाल्यो हजुरहरूलाई। गहुँको साटो फापरको पिठो, मकैको पिठो, चामलको पिठो, जुनेलीको पिठो, जौको पिठो कति छ कति छ, एउटा गहुँ छोड्दा है। गहुँ सिङ्गो खाने, गहुँ उमारेर जमरा बनाएर खाने, टुसा बनाएर साँधेर खाने है। ल रातो गहत यस्तो आएको छ, बाथ रोगी र किडनी रोगी, पत्थरी रोगीले चाहिँ गहत खाने। अब अर्को भनेको हामीले गर्मीमा खाने भनेको चैतदेखि असोजसम्म मिश्री खाने। मह चाहिँ 12 महिना खान पाइयो, तर महलाई मन तातो पानीमा हालेर खाने, महलाई तातो पानीमा नहाल्ने, खान पाइयो। मिश्री कार्तिक मङ्सिर पुस माघ फागुनसम्म मिश्री नखानु होला। त्यो महिनामा गुड, चैतदेखि फेरि गुड सक्खर भेलीहरू बन्द। गुड गर्मी प्रकृतिको हो, मिसिरी चिसो प्रकृतिको हो। र यो के अरे ड्राई फ्रुटमा पनि गर्मी महिनामा खाने भनेको अन्जिर, कालो मुनक्का र किसमिस कम्तीमा 6 घन्टा भिजाएर खाने। अरू ड्राई फ्रुटहरू जति छ त्यो भाइटिका पछि फागुनसम्म खाने। र कुनै पनि ड्राई फ्रुटलाई नभिजाइकन नखानु होला। भेट्यो हाडे बदाम भेट्यो त्यत्तिकै मुखमा लगाउनु भने त्यो एउटा पनि पच्दैन। जसले ड्राई फ्रुट नभिजाई धेरै खान्छ उसको पेटमा कब्जियत हुन्छ, पेटमा जलन हुन्छ, ठुलो आन्द्रामा जाम हुन्छ। त्यो ड्राई फ्रुट नभिजाई नखानु होला है, 8 घन्टा भिजाएर। अरू यी हाडे बदामहरू अरू जति पनि ड्राई फ्रुटहरू छ त्यो चाहिँ जाडो महिनामा खाने। जति कडा कुराहरू छ पचाउन गाह्रो छ त्यो जाडो महिनामा खाने। जति पचाउन सजिलो छ, नरम छ, सुपाच्य छ, हलुको छ त्यो गर्मी महिनामा खाने। अब गर्मी महिनाभरि यो 8 प्रकारको फापर र जौ गरेर अनि 6वटा यो कोदो, सेतो कोदोहरू खाने। जाडो महिनाभरि अब कार्तिकदेखि फागुनसम्म रातो कोदो, कालो कोदो, मकैको च्याख्लाहरू गर्मी महिनामा नखानुहोस्, त्यो पचाउन गाह्रो हुन्छ। कालो दाल, राजमाको दालहरू गर्मीमा नखानुहोस्, पचाउन गाह्रो हुन्छ। र बाथ रोगीले त कालो दाल र राजमाको बाथ नसकिन्छ त खानै हुँदैन, सबभन्दा पचाउन गाह्रो र ग्यास बनाउने हो बढी। अनि चना पनि बाथ रोगीले कालो चना उमारेको बाहेक, बिहान बाहेक, मुलासँग मिलाएर खानु बाहेक आलुसँग चना खान मिलेन, मुलासँग मिलाएर खाने। चना खाने भनेको बिहान, मुला र चना बिहान खाने, बेलुका मुला चनाहरू खानु हुँदैन, किताबमा लेखिदिएको छ, पढ्नु होला। र बाथ रोगीले त बाथ बढेको बेलामा मुला पनि खानु भएन चिसो। काँक्रा खाने भने बिहान खाने, घाममा बसेर थोरै बिरे नुन र मरिचको धुलो राखेर खाने। बन्दाको कोपीहरू तिनटै खानु भएन बाथ बढेको बेलामा, चिसो लागेको बेलामा।
अनि बैगुन पनि खानु भएन। त्यस पछाडि के अरे पिँडालु पनि खानु हुँदैन। अनि यो कालो दाल राजमाहरू खानु भएन, ग्यास बढाउने। र अर्को दाल यो के अरे अर्को के को अरे मुसुरी, मुसुरी पनि नखानु, चिसो हो। मुङ र गहत मात्रै। बाथवालाले चाहिँ बढी ग्यास हुने, जिउ दुखाइ हुनेहरूले त्यो दाल नखानु होला। यहाँ सबै लेखिदिएको छ के के खाने भन्ने कुरा। यो चाहिँ खिचेर अनिवार्य सबैले पढिदिनु होला। हजुरहरूको शरीरको प्रकृति पनि मैले यहाँ लेखिदिएको छ। वात प्रकृतिको मान्छे कस्तो हुन्छ, के खाने के नखाने, पित्त प्रकृतिको कस्तो हुन्छ, के खाने के नखाने, कफको कस्तो हुन्छ। यो पढेर सबै हजुरहरूले आफ्नो प्रकृति छुट्याउनु होला है हजुरहरू। अब यो हाम्रो भयो भोजन। अब जति पनि अरू पचाउन गाह्रो हुने अन्नहरू छ, कोदोको ढेँडो कोदोको रोटी खाने भने जाडो महिनामा बिहान, अनि जाडो महिनाभरि चाहिँ बेलुका लोकल चामलको, मार्सी चामलको, ब्राउन राइसको बेलुका भात, बिहान कोदोको ढेँडो, कोदोको रोटी, मकैको च्याख्ला, मकैको रोटी, मकैको ढेँडो खाए पनि बिहान खाने। आजदेखि बेलुका ढेँडो र रोटी बन्द। गर्मी महिनाभरि यी अन्नहरू खाने, जाडो महिनाभरि लोकल चामलहरू बेलुका खाने।
मिलेट्स खाने होला। लोकल चामल।
अनि जाडो महिनामा पनि यदि हजुर 3-4 बजे नै भात खानुहुन्छ भने पचाउन सक्ने खालको मात्रै दाल खानु होला। बेलुका दाल गरिष्ठ खालको नखानु होला। कालो दाल, राजमाको दालहरू बिहान बेलुकै नखानु होला। बिहान चाहिँ खाने। बिहान पचाउनलाई शरीरलाई पनि शक्ति खर्च भयो, न्यानो पनि भयो र हजुरलाई काम गर्ने ऊर्जा पनि दिन्छ। जति कुद्दा ओर्दा प्रोटिन पचिहाल्छ। बेलुका खाएर सुत्नुभयो भने त्यो दाल पच्दैन, अनि गएर कति दिनपछि गएर कति वर्षपछि किडनी फेलर भएर अनि हामी उपचारमा कुद्छौँ। खाएको चाहिँ के छ त? अनि बाथ बढ्यो भनेर घुँडा ख्यालच्याङ ख्यालच्याङ, कमर लचक लचक पार्न थाल्छ। अनि हामी ल मेरो त क्रिटिनाइन बढ्यो, युरिया बढ्यो। बेलुकाको दाल नपचेको दाल सबै युरिया बन्छ। तीबाट युरिक एसिड, तीबाट किडनी फेलर, तीबाट क्रिटिनाइन बढ्ने, तीबाट कलेजोमा ग्यास बढ्ने पेटमा, तीबाट बाथ बढ्ने, तीबाट घुँडा दुख्ने, कतिवटा रोग जन्मिने। अनि प्रोटिनमा दाल मिसाएर एक दिन खाने हो, क्वाटी पुर्नेको दिन। 9वटा दाल उमारेर खाने भनेको त्यो दिन मात्रै 9वटा दाल मिसाएर उमारेर खाएको छ भने यहाँ भगवान्ले पचाउने त्यो दिनलाई चाहिँ जुस दिनुहुन्छ। अरू 364 दिन एउटा दाल, बुझ्नुभयो नि हजुरहरूले? एउटा दाल उमारेर जहिले पनि जाडोमा उम्रेन भने पनि बिचमा पट्ट फुट्यो भने पनि त्यहाँबाट ब्रह्म ऊर्जा, शिव ऊर्जा, विष्णु ऊर्जा निस्किन्छ। जब भिजाउनुहुन्छ तब त्यो त अमृत हुन्छ, डाइल्युटेड फर्म भन्छ, त्यहाँ जान्छ। भिजेको कुरा हाम्रो पेटले छिट्टो पचाउँछ। लोकल चामल पनि 3-4 घन्टा भिजाउनु होला। यी अन्नहरू त 8 घन्टा भिजाउनुपर्छ, 8 घन्टा नभिजाइ नखानु होला, पचाउन गाह्रो हुन्छ पेटलाई र सबै तत्त्वहरू पाइन्छ।
लोकल चाहिँ धान चाहिँ हामीले हाइब्रिड उत्पादन गर्छौँ। अब त्यसलाई लोकल मान्ने कि अब त्यसलाई चाहिँ के भन्ने अब?
हाइब्रिड हो भने हाइब्रिडै मान्ने।
होइन, त्यो होइन, हाइब्रिड धान त हाइब्रिड लगाइन्छ, अब त लोकल हामीले लगाइन्छ। अब
लोकल बिउ खोज्नुपर्छ हजुर, अब है लोकलमा जानुपर्छ है।
त्यही त
लोकल बनाउनको लागि अब लोकल गाईहरू अब
त्यही त भने हामीले अब त्यो हाइब्रिड सावित्री हाइब्रिड आउँछ।
भाइ सुन्नु, लोकल त्यही त सुन्नु न, लोकल गाईहरू राख्ने घरमा, लोकल गाई गोरुको मलमूत्र लगाएपछि त्यो जस्तो पनि हामीसँग उपाय छ, त्यो माटोलाई फेरि जैविक बनाउने, प्राकृतिक बनाउने हामीसँग जोडिनु होला। त्यो लोकल हजुरहरूलाई प्र्याक्टिकल हेर्नको लागि हामी तोकिदिन्छौँ, त्यहाँ गएर सिक्नु होला। त्यो चाहिँ जीवामृत भन्ने हुन्छ, त्यो बनाउने त्यो तरिकाहरू हाम्रा गव्यसिद्ध भाइहरूले बनाउनु भएको छ, त्यहाँ गएर सिक्ने। लोकल गाई घरमा राख्ने, लोकल गोरु ल्याउने, लोकल कुखुरा बाख्रा सबै राख्यो भने तिनीहरूको मलमूत्रहरू लगायो भने फेरि माटो जैविक बन्छ।
मोल त त्यही नै हुन्छ आखिरीमा। घरमा जुन हजुरले भन्नुभयो त्यो मोल हुन्छ, तर चाहिँ आखिरीमा धान बिउहरू त अहिले त लगभग अधिकांशको घरमा चाहिँ नेपालको अधिकांश घरहरूमा प्रायः जसो अहिले चाहिँ थोरै पाइन्छ, धेरै पाइँदैन।
अब बिउ फेरि जानुपर्छ भाइ। होइन होइन होइन, पाइन्छ भाइ, त्यसो नभन्नु।
अब किन भन्दा
त्यही थोरैबाटै बिउ कति चाहिन्छ र भाइ, थोरैबाटै सुरु गर्ने है, एउटाबाट सुरु गर्ने। एउटा धानको बाला, एउटा धानको बिउ भयो भने एक बाला भयो, त्योबाट भोलि 50वटा बोट होला, त्योबाट भोलि 500वटा बोट होला, त्यसरी सुरु गर्ने। समस्याबाट सुरु नगर्नु होला, सबै कुराको समाधान छ।
त्यही हो।
ल रैथाने कुरामा हामी फर्किनै पर्छ, यो रैथाने शरीरलाई स्वस्थ बनाउनलाई। अब हामी अब यो प्राकृतिक जीवनशैलीको नियम किताबमा लेखिदिएको छ, अघि धेरै पटक भनिसकेको छ, मैले भिडियोहरू पनि भनेको छु, त्यसलाई पालना गर्ने।